हामी सुकुम्बासी भूमिहीनहरूलाई यस राज्यले व्यवस्था गरेको छ।
बाइकमा दौड तरिकाले कुदेर पुरै एकदम दौडी दौडी हामी यहाँ आएका थियौँ, तर लास्टमा आएर यो पार्टीको कार्यक्रम रहेछ।
हामी नेपाली भएका नाताले, हामीले यो राज्यको नागरिक भएको नाताले यो राज्यको दायित्वभित्र पर्ने जुन यो नैसर्गिक अधिकार छ, हामीले बस्न पाउनुपर्ने भन्ने आवाजहरू लिएर गएको कुरा पनि म काठमाडौँमा उहाँहरूको जानुभएका सङ्घर्ष समितिका टोलीहरूलाई, विभिन्न पार्टीका नेताहरूलाई, हाम्रै पार्टीका संयोजक कमरेड प्रचण्ड किन रोज्नुपर्ने, किन मत दिनुपर्ने भन्ने कुरा म तपाईँहरू अगाडि पस्किन चाहन्छु।
पार्टीको कार्यक्रम जस्तै अब एउटा सुकुम्बासीको भए पनि पार्टीको कार्यक्रम जस्तै अब आफ्नो चुनाव प्रचारको लागि हिँडेको जस्तो मलाई महसुस भयो होइन। के हो भनेर हामीले बुझ्नको लागि सुर्खेतबाट यहाँ आएका थियौँ, तर यहाँ पुरै अब यहाँ काम भन्दा नि कुरो भन्दा नि अब बढी भाषण जस्तै भएको महसुस।
राजनीतिक, आर्थिक र आत्मनिर्णयको अधिकार सहित राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण राख्दै वैदेशिक हस्तक्षेप तथा परनिर्भरताको अन्त्य गर्नका निम्ति हामीलाई भोट गर्नुपर्नेछ।
के हो न आएको, के हो न आएको? हँ, भोग माग्न कसको पक्षमा भोग्न आएको?
देशको सार्वभौमता र भू अखण्डताको रक्षा गर्दै पहिचान र अधिकार सहितको सङ्घीय समाजवादी गणतन्त्रको रणनीतिक लक्ष्य प्राप्तिका लागि सडक,
यहाँ त अर्कै कुराहरू छन् है यता फेरि।
यिनीहरूले कुरा गर्दै गर्ने हो, हामी चाहिँ रविको पक्षको मान्छे हो, हुँदैन यो कामै हुँदैन।
सदन र सरकारका तिनै क्षेत्रमा सङ्घर्ष गर्नका निम्ति हामीलाई तपाईँहरूले मतदान गर्नुपर्नेछ।
यिनीहरू हो या त आफ्नो आफ्नो भोट बढाउनको लागि मात्र यस्तो गरे हुन्, यिनीहरूले केही गर्नेवाला छैन।
वर्तमान संविधानका सकारात्मक पक्षको रक्षा र सुदृढीकरण गर्दै शासकीय स्वरूप, निर्वाचन प्रणाली, सङ्घीय संरचनाको सुदृढीकरण लगायत विषयमा
रविले अनि रविले कसरी, रविले झन् सगारी ठग फटा चोर भन्छन्, कसरी रविलाई दिनु त नि?
रवि होइन, यो
ऊ बन्यो भने कसरी प्रधानमन्त्री बन्न सक्छ?
सम्बन्धित संविधान कार्यान्वयनको पुनरावलोकन गरी युवा पुस्ताको भावना समेटेर संविधान संशोधन र अग्रगामी परिवर्तन गर्नको निम्ति हामीलाई मतदान गर्नुपर्नेछ।
सबै अहिले अब यो जनतालाई यो जग्गा दिन्छु भनेर भोट माग्ने प्रयास मात्र गरे हुन्, अरू केही हुनेवाला केही पनि होइन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, सुदृढीकरण र विकास तथा
रविले त यति पनि गरेन त, रविले त यति पनि गरेन त।
रविले गर्नु धेरै गरेका छन्, रविको काम देखाएको छैन मान्छेले।
सङ्घ, प्रदेश र स्थानीय तहको बीचको अधिकार बाँडफाँडलाई सुस्पष्ट गर्नको निम्ति पनि
सुकुम्बासीको बिचमा कुरै उठाउँदैन। त्यहाँ रविको पार्टीमा त ठुल्ठुला धनी
उठाइरहेको छ
हामीलाई मतदान गर्नुपर्नेछ।
पार्टीहरू पैसा हुनेवाला मात्रै छन् भन्छन्
सङ्घीय लोकतान्त्रिक
उसको अहिलेसम्म
होइन।
गणतन्त्रको रक्षा, सुदृढीकरण, विकास र भ्रष्टाचार नियन्त्रण, सुशासन र पारदर्शीलाई राज्य सञ्चालनको मूल आधार मानेर
माथि गएको थिएन नि त, उसको सबै कुरा पुगेको थिएन। अब पुग्यो भने चाहिँ उसले सबै गर्छ। हेर्नुहोस्, रविको पार्टी अहिले घुमिरहेछ उता।
साथीहरू, भूमिहीन सुकुम्बासीको कार्यक्रम भनेर आफ्नो पार्टीको प्रचार गरेको अवस्था मैले देखिरहेको छु। मान्छे जनताले एउटा आश, एउटा भरोसा र एउटा आश लिएर आएको हुन्छ नि होइन। एउटा सामान्य सर्वसाधारण जनताको आश भनेको जग्गा, घर जग्गा, जमिन जग्गा नभएको मान्छेहरूको आश भनेको एउटा जग्गा पाइन्छ कि होइन, सरकारले एउटा दिन्छ कि कोही त्यस्तो व्यक्ति हुन्छ कि भन्ने एउटा आशले जनता आएको अवस्था हो। तर यहाँ कस्तो रहेछ भने पार्टीको कार्यक्रममा पुरा पार्टीको भाषण बोकेर अगाडि बढ्ने मात्रै मान्छे देखियो। यो देख्दाखेरि मलाई ताजुब लागेर आयो क्या, एकदम यो डेन्जर कुरा हेर्नुहोस्। तर यो नेपाली कङ्ग्रेस पार्टी के के भन्ने छ यहाँ, ब्यानरमा त त्यस्तो देखिएको छैन, तर पनि उनीहरूको भाषण, उनीहरूको चर्ती कलाहरू सबै देख्दाखेरि त्यस्तो देखिन्छ।
उक्त क्षेत्रमा भूमिहीन दलित र सुकुम्बासीलाई सम्मानजनक स्थानान्तरण र पुनर्स्थापना गर्ने हाम्रो लक्ष्य रहेको छ।
यहाँ तपाईँको भाषण भन्दा नि काम होइन, काम गरेर देखाउने होइन। जनतालाई चाहिएको गाँस बास कपास हो, घाँस बाँस कपासमा अब जग्गा पनि पर्ने भयो, जग्गा दिएर देखाउने भन्ने ठाउँ भन्दा पनि यहाँ त पुरै भाषण गर्ने, चर्को चर्को भाषण गर्ने र ठुल्ठुलो काम भन्दा नि कुरा मात्रै गर्ने बढी देखियो है।
वन मध्यवर्ती क्षेत्र, संरक्षण क्षेत्र, गौचरण, खोल्सी र जैविक मार्ग आदिमा बसोबास गरेकालाई न्याय प्रदान गर्न कानुनी प्रावधान हामीले निर्माण गर्ने गर्नेछौँ। खुला आयोजना संरक्षित क्षेत्र तथा प्राकृतिक विपदबाट जमिन गुमाएका क्षेत्रप्रति सहित सट्टा जमिन उपलब्ध गराउनेछौँ।
मान्छेहरू बिचरा आश गरेर यता आइरहेको स्थिति हो, तर निराश भएर फर्किन्छन् होला जस्तो लाग्छ। हामी पनि सुर्खेतको सिन्चुबाट आएको हो, तर यहाँ केही पनि हुन सकेन क्या, एउटा भाषण बाहेक अरू केही पनि हुन सकेन।
वैज्ञानिक भूमि सुधार कार्यक्रम लागू गरी भूमिलाई उत्पादन र रोजगारीसँग हामीले जोड्नेछौँ।
त्यसैले तपाईँहरू अब यस्तो कार्यक्रममा आउनुभन्दा, चुनावी माहौलमा आउनुभन्दा नआउनु नै ठिक हो जस्तो लाग्यो मलाई
कृषिमा प्रत्यक्ष संलग्न किसानलाई
हो, यिनीहरूले यो
होइन।
सिपीको पारदर्शी जमिन उपलब्ध
खासमा यो यिनीहरूले चुनावको लागि गरे
यो
गराउनेछौँ।
हुन् कि चुनाव आफ्नो भोट
चुनावको लागि हो,
एकीकृत भूमि ऐन उठाउने,
जिताउनलाई मात्रै गरे हुन्, यो होइन। हामीले यो
होइन
कृषि ऐन तर्जुमा गरी गृह र
गर्ने होइन, हामीले भोट हाल्ने घन्टीमा हो।
घन्टी
योचोटि पुरा प्योर घन्टी हो हामी सबैजना।
भूस्वामित्व मुक्त गर्नेछौँ। खेती भइरहेको गुठी जग्गा आगामी 5 वर्षभित्र खेती गरिरहेका गुठीका जग्गा
यिनीहरू साला यिनीहरूले यो जग्गा दिने नाम मात्रै हो, चुनाव भ्याइनपछि यिनीहरूले आफ्नो औकात देखाइहाल्छन्।
देखाइहाल्छु नि
हामीहरूले लालचमा आउने होइन योचोटि।
छन् भने त्यस्ता जग्गालाई वर्षभित्र हामीले
हामीले जसरी पनि भोट हाल्ने
घन्टीमै
जग्गा किसानको
घन्टीलाई मात्रै।
बर्बाद भएको थियो है।
नाममा परिणत गर्नेछौँ।
ल ल ठिक छ।
भूमि प्रशासनको वैज्ञानिकरण र स्थानीयकरण गरी खुला क्षेत्रका किसानलाई भोगचरणको आधारमा जग्गा दर्ता गरी लाल पूर्जा उपलब्ध गराउनेछौँ।
उनीहरूले प्रचार गर्दाखेरि यहाँ सुकुम्बासीको जग्गा वितरण हुँदैछ अथवा टोकन बाँटिँदैछ अथवा सर्वसाधारण जनताहरूलाई एकदम भुलभुलियामा राखेर के यो पनि यस्तो खराब राखिदिन्छ, यो पनि ठिक लागेन कि मलाई।
बिर्ता, गुठी, मोही, सोबासी, बेनिसा, खडा, बाल, बितौली जस्ता समस्याको दिगो रूपमा हामीले समाधान गर्नेछौँ।
ठिक छ, जनतालाई जागरुक बनाउने कुरा आफ्नो ठाउँमा छ, जनतालाई एउटा सचेत बनाउने कुरा आफ्नो ठाउँमा छ, तर काम गरेर देखाउनु पऱ्यो नि त जनतालाई।
उपयोगविहीन निजी, सरकारी र संस्थागत जमिन स्थानीय तहको अभिलेखमा राखी भूमिहीन र साना किसानलाई करार खेती गर्न कम्तीमा 10 वर्षका लागि उपलब्ध गराउनेछौँ।
बिचरा यत्रो जनताले आश गरेर आइरहेछन्, यहाँ अहिले आएर तपाईँको अब पुरै एकदम पार्टीको कार्यक्रम गर्ने, पार्टीको आफ्नो चुनाव प्रचार गर्ने, त्यो त होइन नि त। यहाँ त विभिन्न किसिमका विचारधारा, विभिन्न किसिमका पार्टी आफ्नो विचारधारा बोकेर आएका मान्छेहरू छन् यहाँ, होला नहोला, तर पनि यस्तो
महिलाको एकल तथा संयुक्त जग्गा धनी पूर्जा प्रोत्साहन गरी यस्ता परिवारलाई कृषि उद्यम र रोजगारी कार्यक्रममा विशेष प्राथमिकता दिनेछौँ।
प्रकारको भाषण गरेर जनता वाग्दी भइसक्यो।
किसान परिचय पत्रका आधारमा कृषि भूमि, अनुदान, सहुलियत ऋण, बिमा र सामाजिक सुरक्षामा पहुँच सुनिश्चित गर्नेछौँ।
यहाँनिर यो कार्यक्रम भइरहेछ, यहाँनिर फेरि पुरै एकदम यस्तो के हो यो, काङ्ग्रेसको कि एमालेको प्रचार अघि भर्खर हलोको जस्तो लाग्यो, अघि काङ्ग्रेसको गइरहेको थियो।
भूमिहीन साना र गरिब किसानलाई बिना धितो कम ब्याज दरमा सामूहिक जमानीमा कृषि ऋण उपलब्ध गराउनेछौँ।
यो चुनावी माहौल मात्रै बनाउने कार्यक्रम हो, अरू केही होइन जस्तो लाग्यो मलाई है।
सामुदायिक स्तरमा खाद्य बैङ्क तथा खाद्य भण्डार प्रणालीको विकास गर्नेछौँ।
त्यो भएको कारणले अब जो रणभुलियामा भुलभुलियामा आए पनि तर यहाँ त्यस्तो केही पनि देखिएन।
यी मूलभूत कुराहरू जति मैले यहाँ अङ्गहरूको अगाडि मैले बोले, यी सबै हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले यदि यस निर्वाचनमा फागुन 21 गते हुने निर्वाचनमा हामीले विजय हासिल गर्यौँ, यो सरकारको बागडोर हामीले सरकार सत्ता सञ्चालन गर्न पायौँ भने, हामीलाई त्यो अवसर प्राप्त भयो भने जति कुरा यी हामीले गरेका छौँ, हामीले मूलभूत कुरा जग्गा नहुने सुकुम्बासीलाई हामीले मुक्त देश।
बिचराहरू बसिरहेछन्, केही होला भनेर बसिरहेछन् होइन, टाढा टाढाबाट आएका होलान् पनि होइन, तर पनि यो तरिकाले चाहिँ भएन है। जुन यो आयोजकले जुन कार्यक्रम गरेको छ होइन, यो तरिकाले हुँदैन। हामीले यत्रो खर्च गरेर किन आएको, केही होला भनेर पो आएको त नि।
हेलो, सबैजना बसिदिनु होला, सबैजना बसिदिनुहोस् है, सबैजना बसिदिनु होला, सबैजना बसिदिनु होला है त, सबैजना बसिदिनु होला है त, सबैजना बसिदिनु होला, आफ्नो आफ्नो ठाउँमा बस्नु होला सबैजना, सबैजना आफ्नो ठाउँमा बस्नु होला, सबैजना आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोस् है त, सबैजना आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला प्लिज साथीहरू, सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् है त। सबैजना तपाईँहरूले सबैले फोटो खिच्न पाउनुहुन्छ, सबैजना आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोस्। ल यताको साथीहरू पनि अलि यतातिर गइदिनुहोस्, अलि पर पर, सबैजना पछाडिसम्म अगाडिसम्म सबैजना बसिदिनुहोस् त। ल सबैजना बसिदिनुहोस्, ल सबैजना बसिदिनुहोस् त, सबैजना बसिदिनुहोस्। ल सबैजना अगाडिदेखि पछाडिसम्म सबैजना बसिदिनुहोस्। म तपाईँलाई सबैलाई बस्नको लागि हार्दिक अनुरोध गर्दछु, सबैजना बसिदिनु होला, तपाईँहरू सबैजना बसिदिनु होला। ल यताबाट पनि सबैजना बसिदिनुहोस् त, ल बसिदिनुहोस् त, बसिदिनुहोस्,
हजुरहरू सबैजनालाई यथास्थानमा सबैजनाले एकचोटि बसौँ, केही कुरा तपाईँहरूको पनि सुनौ र केही कुरा हाम्रा पनि सुनाउला। एकछिन सबैजना आफ्नो ठाउँमा कृपया सबैजना शान्त भएर आफ्नो ठाउँमा कृपया बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैजना कृपया बसिदिनुहोस्, बसिदिनुहोस्, बसिदिनुहोस्। सबैजना आफ्नो ठाउँमा सबै ठाउँमा सबैजना बसिदिनु भयो भने केही कुरा सुन्न र सुनाउन पनि सजिलो हुनेछ। केही कुरा तपाईँहरूको पनि हामीले केही कुरा सुन्नेछौँ र हाम्रो पनि केही कुरा तपाईँहरूको बिचमा सुनाउनेछौँ। सबैजना कृपया बसिदिनुहोस्, आफ्नो ठाउँमा बसिदिनुहोस्। सबैजनालाई आफ्नो ठाउँमा बसिदिनु भयो भने अहिले फेरि अहिले सबैजना बसिदिनुहोस्, बसिदिनु, कृपया बसिदिनुहोस्, बसिदिनुहोस्, सबैजना बसिदिनुहोस्, सबैजना बसिदिनुहोस्, बसिदिनुहोस्,
त्यसैले आदरणीय न्यायपीडित सम्झनाहरू, तपाईँले गई तपाईँहरूको माझमा आज हामी बस्ती व्यवस्थापन समितिका सदस्यज्यूहरू, केन्द्रीय समिति, प्रदेश समितिका तपाईँ पदाधिकारीज्यूहरू, आज तपाईँहरूको माझमा आज हामी भित्तरीमा अन्तर्क्रिया कार्यक्रम सहितको हामी कार्यक्रममा सहभागी छौँ।
बसौँ।
बसिदिनुहोस् त, बसिदिनुहोस्।
तपाईँले त आज दिनु जरुरी छैन, हामीले भनिरहेका छौँ आज यो देशमा सुकुम्बासी बाढी पीडित मुक्त कमैयाको लागि यो मुलुकमा बलिदान गर्ने शक्ति कुन हो? एक साथ एक माना कोदो सुकुम्बासीहरू केन्द्रित भएर अन्तर्क्रिया मार्फत अहिलेका चाहिँ के उम्मेदारहरूलाई आफ्ना धारणा सुनाउनका लागि, बैजनाथ पालिकाका चाहिँ सरकार प्रमुखलाई आफ्ना धारणा सुनाउनका लागि तपाईँ सहभागी सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू, सुकुम्बासीको पीडा हामीले भन्यौँ, सुकुम्बासीको नाकमा दाङको कोइलाबाट उठीबार गर्नेहरू, सुकुम्बासीको नाक आउनुभएको छ हाम्रो खगेन्द्रजी। ल खगेन्द्रजी, हामीलाई के तमसुक दिनुहुन्छ? जनतालाई दिने तमसुक के हो? हामीलाई भूमि चाहिएको छ। आज सुकुम्बासीको नाममा हुकुमबासी भएका पोलिटिकल पार्टीहरू हामीले देखिरहेका छौँ। त्यसैले अहिले दिपङ जीएमले एउटा चाहिँ राम्रो कुरा पस्केर जानुभयो। सायद म यो बस्ती व्यवस्थापन समितिको सल्लाहकारको हैसियतले त्यहाँभित्र हाम्रो घोषणापत्रमा कुरा उल्लेख भएका छन्, त्यहाँभित्र हाम्रा कुरा उल्लेख भएका छन्। नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार दीपक जीएमले सुकुम्बासीका कुरा सम्बोधन गरिएका छन्। लाग्छ मेरो ख्यालमा अरू पार्टीका घोषणापत्र पनि माग्नुहोस् तपाईँहरू। हामी घोषणापत्र मौखिक हिसाबले होइन, यो तमसुको यो बस्ती व्यवस्थापन समितिको संयोजक अजय बैगरलाई सायद बुझाउनु भएको छ। त्यो तमसुक पनि त्यसको पढेर त्यसलाई हामीले बेलैमा निर्क्यौल गर्ने बेला भएको छ आज। यहाँनिर तपाईँ कुनै हाउहाउमा, कुनै चाहिँ के त कसैको लैलैमा होइन। त्यसैले मैले भने अघि एक मानो एक माना कोदाको 10 माना बनाएर चाहिँ तमसुक लेखेर पुरै मान्छे मान्छेको बिचमा असमानताका पर्खालहरू खडा गर्ने सामन्ती सत्ता र मान्छे मान्छेमाथि।
यो मान्छेको जात अलिकति म भनिहाल्छु।
यो मान्छेको जात कस्तो हुँदो रहेछ भने 12 वर्ष रमाइलो भयो र सीताको श्रीमती हो कि जोही भन्थे, त्यो साँच्चै रहेछ। यो मैले बुझेँ। किन भन्दाखेरि मैले तपाईँहरू
अतिथि तथा यहाँ उपस्थित हुनुहुने आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
मेरो फोटो हान्नु है, म त्यहाँ जान्छु, त्यहाँ जान्छु है।
आजको यस कार्यक्रम बडो सुझबुझका साथ राखिएको मैले अनुभव गरेको छु।
त्यताबाट हान्नु, म त्यहाँ जान्छु।
हामी निर्वाचनको अत्यन्तै पूर्व सन्ध्यामा उभिएका छौँ। हाम्रा यस
के फाइदा हुने? आफ्नो इज्जत कहाँ छ?
घर घरमा पुगेर स्वास्थ्य सेवा पनि मैले दिएको छु।
होइन, भित्र त मुना छोरीले हन्यायो तिमी त्यो खोल्नु न, के भने के छ थाहा पनि भएको छ छैन।
मैले त्यो आफ्नो स्वास्थ्य सेवा दिइरहँदा तपाईँहरूको दुःखलाई पनि वास्तवमा भन्नुपर्दा महिला दिदीबहिनीहरूको दुःखलाई मैले अत्यन्तै नजिकबाट बुझेको छु।
केही न केही फलाना विरोध गरे गरे फलाना विरोध गरे, त्यो विरोध हुन्छ।
मलाई कतिजना महिला दिदीबहिनीहरूले भन्नुहुन्थ्यो, दिदी मेरो घरको परिवारलाई सम्झाइदिनु, मेरो ससुरालाई सम्झाइदिनु, मेरो श्रीमानलाई सम्झाइदिनु।
आफ्नो इच्छा कुरा हुन्छ नि, एक मान्नै हुन्छ, त्यो हुँदैन भन। विरोधका कुरा हुन्छ।
ती दुःखहरूबाट मैले राम्ररी हजुरहरूलाई बुझेको छु। यदि हजुरहरूले 12 खण्डमा मतदान गरेर मलाई राज्यको
त्यो बोट खडा हाल्यो, आफ्नो इच्छा कुरा हुन्छ क्या, विरोध भयो गरे, अर्को भयो गरे, अर्को भयो गरे भन्न सबैले भन्न पाइन्छ।
12 खण्डमा मतदान गरी उहाँहरूलाई अत्याधिक मतले विजय गराइदिनु हुनेछ भन्ने म
हेलो, हल्ला नगरिदिनुहोस् है, हल्ला नगरिदिनुहोस्, कसैले पनि शान्त बस्नु।
आफ्नो इच्छा कुरा माओवादी कहिले छोड्दैन, केही न केही।
धन्यवाद।
मुनको दुःख मलाई चाहिँ माता हगुन खाइदौ, आफ्नो मुना दुःख फेर्ने छोरो फेरौँला, त्यहाँ नेतालाई फेडा त फेरि के पाइने।
यो तपाईँहरूको यो सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो सिग्नेचर पनि गर्नुपर्ने छ, केन्द्रीय अध्यक्षको कुरा सुन्नुपर्ने छ। जो हामी।